मगर बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र।
बोल्दा बोल्दै समय सकियो, गीत गाउँदा गाउँदै अँधेरो छुट्ने बेला हे अनुहार अँधेरो। लाग्छ र खोइ माया के लाग्छ र खोइ।
कान्छा शीतल।
बान्दा बान्दै झरेको आँसु मन थाम्दा थाम्दै भएर यो मन रुन्छ अति भएर।
हेलो सेवा आदङ्मे सेवारो फ्याफुल्ला जोजोलापा तसिदिले जोडले गुड मर्निङ पनि नछुटाउँ सबैजनालाई शुभ बिहानी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। विशेष गरी आज पनि मैले चाहिँ यसो सानो यता होमस्टेतिर जानुपर्ने दाजुहरूसँग त्यहाँ दिदीहरूलाई पुऱ्याउनु जानुपर्ने भएको कारणले गर्दाखेरि यसो थोरै भिडियो लिएर आए उपस्थित भइसकेको छु भन्दै सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हाम्रो यात्रा चाहिँ चखेवा डाँडादेखि ठ्याक्कै होमस्टेसम्मको रहनेछ। ल फाइनली हामी चाहिँ गाउँठाउँको गोठेसिंह होमस्टे तल्लो चाहिँ आइपुगेछौँ कन्फर्ट। कतिपय तपाईँहरू आएर पनि यहाँ भिजिट गरिसक्नु भएको होला, नआउनेहरूलाई नयाँ पनि हुनसक्छ है। यो चाहिँ हुक्का खाने ठाउँ रहेछ है, टक्क यसरी बसेर। यहाँ चाहिँ विशेष गोठ स्टे। तपाईँहरू पनि यहाँ भिजिट गर्नुभएको छ भने त ठिकै छ, गर्नुभएको छैन भने आउनुहोला। यो चाहिँ
भाषा भनेको सबैले जान्नुला, खै किन के गर्नुला होइन भन्दै त्यहाँ उमा दिएको छ होइन।
चिसो कटाउने अभियानमा लागेको छौँ हामी चाहिँ।
फेरि यो कान्छाले त अलिक
अहिले चाहिँ हामी खाजा नास्ता गरेर अब माथिल्लो होमस्टेतिर
कान्छाले हुलाइ पछाडि मैले नि आँटै कसेर आउनु पर्यो।
लाग्दैछौँ। ए हुन्छ दाजु। फाइनल्ली साथीहरू हामी चाहिँ तल्लो कम्फर्टबाट चाहिँ फेरि माथिल्लो होमस्टेतर्फ लागिसक्यौँ। हाम्रो टिम चाहिँ यसो चिया बगानतर्फ अवलोकनको लागि लाग्दैछौँ।
त्यो हेर्नु माथि
यहाँको गोठेसिंह होमस्टे चाहिँ यस्तो देखिन्छ यहाँबाट अवलोकन गर्दाखेरि।
भनेपछि तल त ऊ छेत्तेरतिर भने पछाडि प्रेमको घरदेखि उँधो तल्लो रोड घुमेको साइडपट्टि।
यो तल्लो चाहिँ कम्फर्ट, यो चाहिँ गोठेसिंह होमस्टे माथिल्लो।
त्यहाँनिर बलिराजको त्यहाँदेखि निकै तलै पऱ्यो। हजुर तामाङ
यहाँबाट मासतिर हेर्दै जाँदा चाहिँ मयु डाँडा यो है।
त्यसो हो भने घरको हो कि मामा खस्ता होइन त्यहाँ।
यो त के भन्ने टेम्के मयु गाउँपालिकाको है, साह्रै राम्रो लगानी रहेछ त।
हजुर ए चियाबारीमा
चियाबारीमा गीत गाउँदै सबै रमाइलो मात्रै रहेछन् क्या यहाँ। आउनु छिटो। के के खिचिसकिसके।
के खिचिसक्नुभयो? ओ कान्छा दाई
यहाँ के के
के गरे कि?
ए
यहाँ दाजु कहाँ हुनुहुन्छ?
हाम्रो चाहिँ यसो बिहान मर्निङ टाइम यसो
सबैले गाउने नि।
थुन्सेको भान्सेको थुन्सेको चिन्डोको
फुन्सेको भारी बिसाउँदै भारी बिसाउँदै को खोलन नचिने माया के भो र मुसुक हाँसी बोलन, हे मुसुक हाँसी बोलन।
सहर चियाबारी राम्रो तै पर घर हाम्रो, कस्कीमा छोरी पाताली मोरी लैजाने आठाम्रो, लैजाने आठाम्रो। घुरबिसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन, घुरबिसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन। तारे बसाउने थिए निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
Ready, 1 2 3 go. ज्यान गयो उसै ज्यान गयो, तै मरीको मायाले मुटु दुखायो, तै मरीको मायाले मुटु दुखायो। नयाँ सपना ल्याए। मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। बिहानीको शीतको थोपा पातले छोए जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। धाराको त्यो ढुङ्गे धाराको माया तिमी नहुनु टाढाको, माया लगाऊ चिन्जान गरेर के छ र लानु हो भोलि मरेर। आऊ है माया छेउमै।
आमै हाम्रो यस दाइ खतरा छ।
आजको यो गाँठे चियाबारी ढुट्टो पो हुने भयो त लै लै।
होइन, यतिको त दिनु पर्यो नि त।
मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाँचुन्जेल हाँसखेल गरौँ मरेके छ र, बाँचुन्जेल हाँसखेल गरौँ मरेके छ र। ए पूर्वै धरान, ए पूर्वै धरान, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन।
ए हामी चिया बगानहरू चाहिँ घुमेर अब चाहिँ फर्किने क्रममा छौँ है। कस्तो लाग्यो हाम्रो भिडियोहरू अवश्य पनि कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला। हाम्रो गाउँठाउँको यस्तै छ।
बस्ने ठाउँ मै दुखीको बिरानो घर, है आफ्नै घर गाउँ। हुँदा आफ्नो नहुँदा सबै बिरानो। माया साथी सङ्गी सम्झी आए
आमा उडी पो दिएँ हौ म पनि यार, खतरा छु नि म पनि, फुर्के झिल्के डन।
चाहिँ हामी माथिल्लो होमस्टे गोठेसिंह विशेष सर्वप्रथम चाहिँ यो नै पहिला स्थापित भएको थियो। यहाँ चाहिँ विभिन्न जात प्रजातिका फुलहरू पनि देख्न सकिन्छ।
होइन, त्यो भित्तामा लाग्यो, त्यो धाराको भित्तामा लाग्ने सरा बरा त्यो फेरि वरिपरि भएर हिउँदै वर्ष फुल्ने त्यो चाहिँ।
कहाँबाट ल्याउनुहुन्छ होला यो?
यो चाहिँ विभिन्न जात प्रजातिका फुलहरू पनि यहाँ देख्न सकिन्छ।
इलामबाट।
यहाँ चाहिँ करिब करिब खरिद गरेर लान पनि सकिन्छ।
अब हामी गोठेसिंह प्रवेश गरौँ त।
थुप्रो जात प्रजातिका फुलहरू पनि यहाँ देख्न सकिन्छ। तपाईहरुलाई चाहिएको इच्छुकहरूले चाहिँ यहाँ आएर यसो सम्पर्क गरेर लिन पनि सक्नुहुन्छ। भन्दै हाम्रो गोठेसिंहतर्फ चाहिँ प्रवेश गरिसकेको छौँ हामी। यहाँ भित्रको के के छन् त? स्वागत गरेर केटोले सुरुमै आएर अझ त्यहाँभन्दा धेरै जात प्रजातिका फुलहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। हेलो,
पहिला
हामी हाम्रो दाइ है स्याट अब है एमे
यस्तो हुनुहुन्छ नि त महिला फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि हजुर, ए मेरो हजुर।
कसम हाम्रो यस दाइ खतरा हुन्छ फेरि। ए मेरो हजुर, ए छैन, हाम्रो यस दाइको सङ्गीत खतरा छ क्या हाम्रो। हेलो फिन्ची, how are you? फेरि हाम्रो इङ्ग्लिस
धाराको ढुङ्गे धाराको माया तिमी नहुनु टाढाको माया लगाऊ
खाँदै गरेको चाहिँ।
लानु हो भोलि मरेर।
औ हे माया छेउमै।
टुङ टुङ।
पहाडको एकदम ओखती पाखानी बेद भन्छ है। यस्तै छ साथीहरू हाम्रो गाउँ परिवेशको ठाउँहरू। कस्तो लाग्यो हजुरहरूले यसो कमेन्ट्स हाल्नु चाहिँ नभुल्नु होला। साथसाथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यसो सहयोग पनि गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। यहाँ चाहिँ मौरीको घर पनि रहेछ। के गर्नु, हामीसँग ड्रोन छैन। पछि चिल्लाई चाहिँ पुरै माथि क्यामेरा राखेर ड्रोन बनाउने अवस्था आइराखेको छ है।
कसले? हामी त एउटा मात्रै देख्यौँ होइन, हामी त एउटा मात्रै भन्यौँ अनि ठिकै छ। अब हाम्रो पनि मौखिक निर्णय त गरे।
यो चाहिँ माथिल्लो होमस्टेभित्रको परिवेशहरू यस्तो छ है। यो चाहिँ विशेष गरी भोजपुर जिल्लाको प्रख्यात प्रख्यात ठाउँहरू। यो चाहिँ करिब करिब यो ट्याम्के डाँडा मुनिको चिन्डुवा घर
बनाउनु पर्थ्यो कि।
यो चाहिँ मयुङतिरको। ल देख्न सकियो चाहिँ मुन्दुम परिवेश भित्रमा रहेको बस्ने ठाउँ।
भाइ यहाँ हेर्नुहोस् न, भाउजू त अब यस्तोमा लिन थाल्यो त। राईको छोरी राईनी भएर यसरी नलिने हो त। यहाँ ग्लास पनि राखे जस्तो गर्ने के हो नि त।
हो यसरी।
ल यो चाहिँ नम्बर वानमा ल्याउनुपर्छ, किनभने हाम्रो चाम्लिङमा चाहिँ यसलाई वाबु भन्छौँ, बान्दामा
खनाए जस्तो वा
वाबुक बन्द क
ए वाबु र क त थपिएछ है। अब
मम्मी चाम्लिङ हो नि त फेरि नाना हो नि।
हो र
तर भाषा चाहिँ बन्द बोल्नुहुन्छ।
कुन के पा छ त?
म मालेखुङ छ।
लो हेर, मालिक छ त यो दिक्तेल साइड पो हुनुहुन्छ।
हजुर सोलुमा।
को भारी बिसाउँदै चिन्डोको बिरको खोलाना नचिने माया के भोर मुसुक हाँसी बोलाना, ए मुसुक हाँसी बोलाना, थुन्सेको भारी बिसाउँदै।
लाजा।
सकियो।
म त यो खोल्नु आँटेको थिएँ कि।
होइन, ठिक छ त, दिदीले अघि राम्रो एक्टिङ चाहिँ गर्नुभयो है ल।
अब
यो चाहिँ किराँती संस्कारको तरिका, धामीहरूको दुर्पी।
लु जे भए पनि म दिदी, उहाँको म बहिनी है, हामी दाजु र म भन्दा यहाँ अग्रज कोही हुँदैन रहेछ है।
हजुर।
तपाईँहरू पनि रिस नगर्नुहोस्, हामी दाजु बहिनी मात्रै खान्छौँ है यो।
त्यो सबै खाइसक्नु।
यो चाहिँ हाम्रो किराँती राई संस्कार अनुसार वाबुक, अब ठाउँ अनुसार यसलाई चाहिँ नाम फरक फरक भन्न सकिन्छ। हाम्रो बान्तापट्टिबाट चाहिँ वाबुक भनिन्छ र यो वाबुक पनि तपाईँको के हुन्छ भने भाले र पोथी हुन्छ, जसमध्ये यसलाई चाहिँ पोथी भन्न सकिन्छ।
यो चाहिँ हाम्रो फेरि नास्ताको बल्ल नास्ता भन्थ्यो अरे हाम्रो यस दाइले 25वटा अन्डा खाएर र 2 प्लेट चाउमिन खाएर पेट ठटाएर बल्ल हाम्रो फेरि नास्ताको टाइमहरू भइरहेको छ, चियापातको दोस्रो चरण।
हाम्रो दोस्रो चरण भयो नि।
चियापात समारोह हो।
चियापानी नास्ता त सुरुमै भइसक्यो।
उता बस्यो भने ठ्याक हुन्छ।
यो लिने पनि गरौँ।
यसरी त हुँदैन है आमो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
लु माइला ग्लासहरू धेरै भएछ।
तर यो
ल
चेस
चेस
उठाउँ।
फेरि धेरै चेस गर्दा त गाह्रो छ रे म त फेरि।
यस्तो खाएको चाहिँ कसैलाई नभन्नु नि फेरि।
आफूलाई मात्रै थाहा होस् नि। झन् हाम्रो यस्तो त है
ब्ल्याक टी है।
लाजा।
एलोटी हाम्रो झन्।
मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको कुसुमेरुमा, कुसुमेरुमा,
उस्तो मेरोमा
कुसुमेरुमा बिहानीको शीतको थोपा पातले छोए जस्तो मायालुको माया बोक्ने
कुसुमेरुमा। कुसुमेरुमा, कुसुमेरुमा, कुसुमेरुमा। लाजा लु
लु है त।
2081
झड्काउँ है कान्छा।
अहिले 81 नभनौँ, 2015 25 2000 ह्याप्पी न्यु इयर हाम्रो।
पौष महिना 18 गते 2025।
लाजा।
है।
यो कुरा गोप्य नै राखुला र सरदमबारी हुँदै थाल्छ फेरि। यति खाएपछि त
भाइले सुरु गरिहालौँ न, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर। आहा
हुँदो रहेछ, कति त्यसैलाई मात्रै दोहोऱ्याउँ भन्ने पनि भयो नाना।
यो त साह्रै।
भन्नु के दिउँ अहिले।
नआउनु थियो आइसकेपछि नपस्नु थियो गोटेसिङमा पसेपछि सम्झिज्यू एक कप त चढाउ कि।
खाइ
रक्सीको जातहरू उपेन्द्र सुब्बाले खतरा दिन्छ क्या। बुढो चाहिँ छोड्छु।
छोडौँ त्यो त छोडेको चाहिँ कुरो गर्न तैँले त्यहाँ सुनौँ तेरो हो।
साह्रो मिठो छ।
अस्ति पोहोर साल पनि छोडौँ त भन्यो, खै परार साल पनि त्यही भनेर रक्सीको बेजात मात्र गरियो। त्यसरी त आजकल शर्माउँदै शर्माउँदै पिउँछु भन्यो।
त्यही भएर शर्माएर जस्तो गर्नु पर्दैन।
गाह्रो छ हौ। छोटो समयमा आज रमाइलो भयो।
पिउँदिन भन्दैन, पिलायो साथीले होइन।
सोचेको भन्दा धेरै रमाइलो भयो दाजु भाइहरू है।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
अब यस्तो टुक्रा मात्रै आउँछ हामीलाई त केही
आमै।
दिने नै टुक्रा गायो भने त
यस्तो।
सिस्टमै यस्तो हो क्या।
गायो भने त भित्र गायकले हाल्नु मुद्दो हालिहाल्छ।
गायकले ठाउँै पाउँदैन है, ठाउँ
हजुर।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो भन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
नपाएपछि मुद्दा।
यो रमाइलो वर्षको बेलामा, यो रमाइलो वर्षको बेलामा, खायो दिउरा रक्सीको तालैमा।
दिनसँगै हाम्रो यस्तै हो कि।
लु लु बुहारी नानी, बुहारी नानीलाई पो दुःख भयो नि। लै लै
होइन, के को दुःख,
तपाईँलाई
के गर्नुहुन्छ?
बाटो हेरे हुन्छ म त आउँदैछु, मा कुरा हो सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। कस्तो साथी भन्नु होला तराईको मान्छे, कलेजोमा पोको पारी लैजाऊ पहाड भन्छे, फाटो होला चौबन्दी सिउन आउँदैछु, मा कुरा हो सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु।
लुजा।
लुस।
यो पढेको हुन्छ होला कि अलिकति
होइन होइन, लु कान्छा शीतल पनि।
हाम्रो सेकेन्ड दोस्रो ब्रेकफास्ट होइन होला, सिद्धन र होला अब
ब्रेकफास्ट
यता चाहिँ चिया हो, रातो चाहिँ
चिया अनि ब्ल्याक टी।
ब्ल्याक टी हो।
यो चाहिँ निगार भन्ने।
याद आयो धेरै, याद आयो धेरै, बादल भित्र लुकेको जुन हेर्दै, मन परेको फुल खसेको, मैले तिमीलाई नपाउनु रहेछ र यति धेरै माया बसेको, मैले तिमीलाई नपाउनु रहेछ र यति धेरै माया बसेको।
नाम चाहिँ के लेख्नुहुन्छ? भयो, यहाँ आयो।
यो शब्द सङ्गीत कसको अरे भन्दैन त कान्छ।
अब शब्द भनेको चाहिँ अब अधिराज
हजुर।
आएन त, कति टिप्नुभयो?
ताङमाङको हो। अब सङ्गीत भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
अनि म 41 मिस्टेक गर्नुभयो कि आएन नि त।
अब यसो गीत गाउने मेलो मेसो त्यस्तै त हो।
बान्दा बान्दै झरेको आँसु मन थाम्दा थाम्दै, मन थाम्दा थाम्दै झरेको आँसु मन थाम्दा थाम्दै,
अनि लै लै
चरी भएर, चरी भएर
यो मन रुन्छ अति भएर, अति भएर, यो मन रुन्छ अति भएर। फुल फुलाइदेऊ न आजको दिन त भुलाइदेऊ न, यही भुलाइदेऊ न आजको दिन त भुलाइदेऊ न। राम्रो हुन्छ तर।
रङ्गवास गर
माइती। अब त केही हेर्दा जुहारी पो सुरु होला जस्तो हुन्छ। अब आउँदैन।
नम्बर केही छैन।
ढिकीलाई कुटी बस्नु मन त थियो छैन है छुटी, छैन है छुटी, बस्न त मन थियो छैन है छुटी।
आमै।
6 महिनाको छुट्टी आएको छ।
तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, फोटो फिरीमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिरीमा कहिले मिलन कहिले बिछोड माया पिरिममा। यो भनेको चाहिँ फेरि तपाईँहरूले अनर्थ नसोच्नु चेली मान्छेले। बुन्दा बुन्दै तान बुन्दा बुन्दै समय सकियो गीत गाउँदा गाउँदै, गीत गाउँदा गाउँदै समय सकियो गीत गाउँदा गाउँदै। अब यो भइराखोस् न एकछिन, होइन?
ओके।
खाइन्जेल त भइराखोस् न।
भिडियो मात्रै बढी हुन्छ नि त कान्छा, सनिलाई अलिकति हो।
ठिक छ।
दाउराको चाङ छ, दाउराको चाङ छ, छुटिने बेला हो एउटा चिनो मान्छ, एउटा चिनो मान्छ, छुटिने बेला हो एउटा चिनो मान्छ।
मै दिन्छ पो त। कसले?
तिमीलाई अलिक भन्दै भनौँ भने जस्तो।
होइन होइन, न थप्ने थप्ने त फेरि पुगिन। होइन।
खाना चाहिँ कसले दिन्छ?
अब त्यहाँ गएर व्यवस्था गर्नुपर्छ।
पानी पँधेरो, पानी पँधेरो, छुट्ने बेला अनुहार अँधेरो, अनुहार अँधेरो, छुट्ने बेला अनुहार अँधेरो।
अबै।
अब यतिको त सोच्दै सोच्दै है।
म चाहिँ खानु नपाए जस्तो खाएको खाएकै।
होइन।
मुखमा लाउँछु, भाइले सुरु गरिहाल्नुहुन्छ।
खानुकै लागि आएको छ कि के थाहा नि त।
चुला चौकेले, चुला चौकेले भेटियो आज बेला मौकैले, बेला मौकैले भेटियो आज बेला मौकैले।
मिठाई लौ भन्यो।
चट्टी
जाउँ सिरक पिटी जाउँ, आजलाई बाई बाई हो, फेरि भेटी जाउँ, फेरि भेटी जाउँ, आजलाई बाई बाई हो, फेरि भेटी जाउँ।
ला
अनि फेरि भेटिन्छ कि भेटिन्न
गाह्रो छ हौ कान्छा हौ, लु चड्काउँ।
हरियो सागी
हरियो सागे गायो आज सम्झनको लागि,
गीत गायो।
आमै
सम्झनको लागि गीत गायो आज हो सम्झनको लागि।
लाजा
अब यस्तै हो।
आलु दम चना, आलु दम चना, 81 सालको रहो सम्झना, रहो सम्झना, 81 सालको रहो सम्झना।
अनि
छरीको मासु, छरीको मासु, छुट्ने बेला दर आँसु, दर आँसु, छुट्ने बेला दर आँसु।
अनि संसार के लाग्छ र खै?
के लाग्छ र खोइ माया, के लाग्छ र खोइ।
कान्छा शीतल पनि बजाऊ।
भयो सितन त यो भटास भन्ने चिज चाहिँ पटास हो। म फेरि
लु ल अब फेरि
कुनै दिन फेरि भेट हुनुपर्छ।
यताबाट।
फाइनली हामी चाहिँ खाजा नास्ता गरेर अब चाहिँ आफ्नै के भन्नु नि हैट हाम्रो यस दाई
सिधै चख्यो, सिधै चख्यो लाग्ने हो म।
चखियातिर लाग्न आँट्यौँ। फाइनल्ली हामी चाहिँ होमस्टे हुँदै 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 पर खानेपानीको मिटिङहरू पनि हुँदै रहेछ, त्यहाँसम्म लागिसक्यौँ। हाम्रो यस र विके दाई चाहिँ अगाडि बढिसके, म र कान्छा दाई चाहिँ पछाडि पछाडि। ल है साथीहरू, हाम्रो गाउँठाउँको दृश्यहरू चाहिँ यस्तै छ, हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। न्यू हुनुहुन्छ भने चाहिँ अलिकति सब्सक्राइब गर्नु चाहिँ नछाड्नु होला। मिटिङ त सुचारू भइ नै पो सकेछ हौ काठे, ब्रिटिस टाइम हो दाजु है।